नमस्कार साथीहरू, यदि तपाईँ गाई भैँसी ब्याएको अवस्था छ र तपाईँले साल झारेन भनेर हात हालेर निकाल्न लाउँदै हुनुहुन्छ भने तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ। यसले के के कुरा गल्ती गराउँछ भन्दाखेरि पहिलो काम भनेको चाहिँ साल हात हालेर निकाल्दाखेरि चाहिँ तपाईँको गाई र भैँसीको दुध उत्पादन स्वाट्टै घटेर जान्छ। हेर्नुहोस्, दोस्रो भनेको चाहिँ यदि साल झरेको अवस्था छैन, हात हालेर निकाल्न लाउनु भयो, यहाँ चाहिँ कोटिलिडनहरू हुन्छन् जुन 70 देखि 120 वटासम्म कोटिलिडन हुन्छन्, ती सबै चुट्टाउन सकिने सम्भावनै हुँदैन। हेर्नुहोस्, साल अड्केको अवस्था छ भने पाठेघरको मुख खुलेको हुन्छ, तपाईँ हात हालेर निकाल्न लाउनुहुन्छ भनेपछि के हुन्छ, जति निस्किन्छ निस्किन्छ, निस्किसके पछाडि जति रहेको छ भित्रैपट्टि रहन्छ र पाठेघरको मुख बन्द हुन्छ। यस्तो अवस्थामा भित्रपट्टि इन्फेक्सन हुन सक्ने सम्भावना बढेर जान्छ साथीहरू। र पहिले र अहिलेमा फरक छ। पहिले 4 र 5 घन्टामा चाहिँ के हुन्थ्यो, गाई भैँसीहरू चाहिँ साल झारिसक्थ्यो। हेर्नुहोस्, पहिले एक्सर्साइजहरू पर्याप्त मात्रामा पाउँथ्यो, तर अहिलेको अवस्थामा त्यो बढिसकेको छ। कुर्न जरुरी छ, 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म पनि कुर्न जरुरी छ साथीहरू। र एउटा काम महत्त्वपूर्ण तपाईँहरूले गर्नै पर्ने भनेको चाहिँ उसको बच्चाहरू जन्मिसके पछाडि कतिपयले चाहिँ दुध चुस्न लगाउनुहुन्न जबसम्म साल झार्दैन, त्यो गल्ती गर्दै हुनुहुन्छ। पहिलो काम भनेको बच्चा जन्मिने बित्तिकै आमाको दुध पर्याप्त मात्रामा खान दिनुहोस्, जसले गर्दा फाँचोको साइज घटेर जाने गर्छ, गाई अथवा भैँसीलाई हल्का हुने गर्छ र बस्छ। बस्नु भनेको पहिलो स्टेप हो साल झार्नुको साथीहरू। र सँगसँगै के गरिदिनुहोस् भन्दाखेरि चाहिँ हामीले सुकेका घाँसहरू खुवाउन जरुरी छ। अलिकति फाइबरयुक्तहरू घाँसहरू जस्तै चाहिँ बाँसको पातहरू खुवाउनुहोस् थोरै मात्रामा भए पनि, अथवा उखुको पातहरू खुवाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि तोरीको तेल 250 ml यसलाई तताउनु भयो र त्यसलाई चिसो बनाउनु भयो भने त्यसमा 500 ml जति गाई अथवा भैँसीकै दुध मिक्स गर्नुहोस् र दिनुहोस् साथीहरू। यसले पनि एकदमै ठुलो भूमिका खेल्छ साल झार्नको लागि चाहिँ। साल हात हालेर चाहिँ झार्ने काम चाहिँ नगर्नुहोला। हस्, धन्यवाद।